रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 2 सातादेखि रूपन्देही कारागारमा छन्। रासोपाले 3 पटक सचिवालय र 1 पटक कमिटी बैठक नै डाकेर सभापतिमाथि राज्यले प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। बिहिबारको केन्द्रीय कमिटी बैठकले सभापति बिनै पनि पार्टीलाई थप जबरजस्त र चलायमान बनाउने निर्णय पनि गरेको छ। तर रासोपा जति आक्रामक बन्न खोज्छ त्यति नै विवादित बनेका दृष्टान्तहरू छन्। कास्की प्रहरीको हिरासतमा हुँदा रविका शुभेच्छुक समर्थक र सहयोगीहरूले दैनिक जसो विभिन्न माध्यमबाट गतिविधिको अपडेट दिन्थे। अर्थात् उनलाई केही हदसम्म सहज थियो। तर अहिले कारागारमा त्यो वातावरण नहुने भएको हुँदा रविले ध्यान आफूतिर भन्दा पनि पार्टीतिर केन्द्रित गर्न सुझाएका छन्। भित्र पीडा लुकाएर बाहिर हाँसो देखाएका रवि अहिले राजनीतिक रूपमा सङ्कटमा छन्। उनको सांसद पद जोखिममा पर्दा राजनीतिक भविष्य नै अन्यलमा छ। आशा र भरोसा गरेर जनमत दिएका जनतासँग गरेका धेरै बाचा अधुरै छन्। रवि निकट स्रोतका अनुसार उनलाई सर्वोच्च अदालतले न्याय दिने र छुट्ने विश्वासमा रासोपा टोली छ। यदि त्यो सम्भावना टुटे रविको राजनीति बुमऱ्याङमा पर्ने खतरा बढी छ। यद्यपि रासोपा नेताहरू न्यायिक निरूपणका लागि जस्तोसुकै परीक्षा दिन आफ्ना सभापति तयार भएको दावी गर्छन्।
विश्वास के हो भने सर्वोच्च अदालत चाहिँ यो अहिलेको प्रतिशोधपूर्ण झुटा मुद्दामा जसरी पूर्वपक्षको लागि थुनामा पठाइएको छ, यो विरुद्ध आदेश आउँछ भन्ने मलाई विश्वास छ।
विश्वास छ।
अब चाहिँ फरक चाहिँ अवस्था भयो भने भनौँ न, फरक अवस्था भयो भने पार्टीको महाधिवेशनको रणनीतिहरू तयार गर्छौँ, हामी महाधिवेशन गर्छौँ।
जानी दुश्मन बनेका गगन र सूर्य थापाहरूको सहकारी प्रहार सहेर कारागार पसेका रविलाई कोर टिमबाटै धोकाधडी भएपछि फ्रस्ट्रेट अवस्थामा छन्। रवि कमजोर भएर भित्तामा टाउको ठोक्ने अवस्थामा पुग्दा यही स्वर्णिम अवसर भएको मौका छोपेर सहमहामन्त्री सुमना श्रेष्ठले रविको खिलाफमा पार्टीभित्र ओभरसुट गरेकी छिन्। सायद रविले छनक पाएर नै हुनुपर्छ चैत 25 गते कारागार छिर्दै गर्दा पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिन अनुरोध गरेका थिए। तर रविको कारावास 15 दिन नबित्दै सुमनाले शङ्कास्पद सरप्राइज दिएकी हुन्। उनले रवि पार्टीमा फर्किएकै बेला राजीनामा दिएको दावी गरेकी छिन्। रवि कारागार चलान हुनुभन्दा अगाडि 6 दिन पार्टी सभापतिमा फर्किएका थिए।
म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो विकृतिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन।
सुमनाले रविमाथि नै गम्भीर प्रश्न उठाएर सहमहामन्त्रीबाट राजीनामा दिएपछि पार्टी नै सङ्कटमा पर्ने खतरा बढेको छ। रविका लागि सुमनाको यो टाइमलाइन अगाडिबाट दुश्मनले गरेको प्रहारभन्दा पछाडिबाट आफ्नै भनाउँदाहरूले रोपेको छुरा जस्तै बनेको छ। रवि जेल परेकै बेला सुमनाको यो निर्णयले पार्टी फुटको डिलमा पुगेको अर्थमा अड्कल काटिएको छ। यसले घन्टीघरमा तरङ्ग ल्याउँदा रवि थप घायल भएका छन्। एकातिर सत्ताको निशाना, अर्कोतिर पार्टीमा बवन्डर हुनुले रविको राजनीतिक भविष्य अक्करमा परेको ठक्कर जस्तो बनेको छ। सुमना राजसभाभन्दा अगाडि विवेकशील साझा पार्टी निकट थिइन्। विवेकशीलको एउटा समूह अहिले काठमाडौँका मेयर बालेन शाहको नजिक रहेर काम गरिरहेको छ। पार्टीभित्र सुमनाको यो विद्रोहले बालेन समूहमा ओत लाग्न खोजेको चर्चा छ। यद्यपि उनले एक व्यक्ति एक पदको अवधारणालाई अङ्गीकार गरेको दावी गरेकी छिन्, तर दावीमा विश्वास गर्ने आधार छैन। मन्त्री भएर सरकारमा जाँदा सबै पद ओगटेरै बस्ने अनि सभापति जेल गएपछि सिद्धान्त लाद्ने यिनको यो निन्जा टेक्निक हो भन्दा फरक पर्दैन। तर रासोपाका अन्य सदस्यहरूले यसलाई निजी विचारभन्दा बिहिबार मात्रै केन्द्रीय समितिले 7 प्रदेशका इन्चार्ज तोकेर दोहोरो जिम्मेवारी दिएको छ।
यो उहाँको नितान्त व्यक्तिगत निर्णय हो। उहाँले सधैँ संसदमा रोस्टममा जनजीविकासँग जोडिएका विषयहरू उठाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा असाध्यै सकारात्मक प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ। संसदमा हाम्रा मूल सन्देशवाहकहरू मध्येकै एक हो सुमना श्रेष्ठ भन्दा अत्युक्ति हुँदैन। त्यसकारण पार्टीले उहाँको सन्दर्भमा यस प्रकारको निर्णय लिने त त्यो सम्भावनै छैन, त्यो होइन पनि। यो नितान्त उहाँको व्यक्तिगत रोजाइको कुरा हो।
सुमनालाई संसद भवन देखाउने र नेपाली राजनीतिमा स्थापित गराउने भूमिका रविले नै खेलेका थिए। अहिले रविले जतिलाई हात समातेर राजनीतिमा बामे सर्ने मौका दिए तीमध्ये एकाध दुध खुवाएर पालेका गोमन साप जस्तो भएर निस्कँदैछन्। यसअघि पार्टीमा महामन्त्री मुकुलको मुखमा चुकुल र ढाकालाई पाखा लगाएर शुद्धिकरण गरेका रविका लागि सुमना मुकुलको अर्को अवतार बन्ने जोखिम छ। सुमनाको राजीनामाका केही अंश। एक व्यक्ति एक पद। एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न सक्दैन। संसदीय भूमिकामा नै मेरो सम्पूर्ण समय व्यतीत हुन्छ। सहमहामन्त्रीले गर्नुपर्ने काम प्रभावकारी हुन नसकेको मेरो ठम्याइ छ।
पार्टीमाथि जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य। जनताले देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर हामीमाथि ठूलो आश राखेको स्पष्ट छ। दलको प्रस्तुति सोचे जस्तो नभएको गुनासा मिश्रित छ। पुराना दलले हाम्रो पार्टीलाई सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौँ। धेरै कर्मकाण्डी प्रक्रिया, बैठकमा बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिइन्छ। यस्तो संस्कारले काम गर्ने जाँगरलाई हतोत्साहित गर्ने रहेछ। र पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय। पदाधिकारी भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै ओजन नभएको महसुस गरे, उनले लेखेकी छन्।